नमस्कार। 5000 वर्ष पहिले सर्वज्ञ त्रिकालदर्शी सर्वात्मा व्यास आउनु भएको थियो। यसै गरिकन व्यासको पिता पराशर पनि सर्वज्ञ त्रिकालदर्शी र सर्वात्मा हुनुहुन्थ्यो। यो गुरु परम्परामा संस्कृतमा एउटा प्रसिद्ध श्लोक छ, जसमा त्रिकालदर्शी सर्वज्ञ सर्वात्माहरूको वर्णन छ, जसलाई गुरु थापना गरेर उहाँहरूको निर्देशन अनुसार चलेमा संसारका हामी जो कोही पनि जीवनमुक्त देहमुक्त भएर सधैँ आनन्दै आनन्दले अमर रूपमा रहिरहनु सम्भव निश्चित रूपमा हुन्छ। त्यो संस्कृत श्लोक हो। नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्र पराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्द योगीन्द्र मथास्य शिष्यं भन्ने आदि श्लोक छ। यसभित्र पराशर र व्यासको नाम पनि हामीले भर्खरै सुन्यौँ। अब पराशरबाट जन्मनु भएका व्यासको बारेमा आज विशेष वर्णन हुन्छ। नेपाल देशको तनहुँ दमौली क्षेत्रमा त्यहाँ एउटा यो बर्खायाममा नदीकै रूप जस्तो लिन्छ, जहाँ डोंगाहरू चलेका हुन्छन्, चलाइनु पर्ने हुन्थ्यो त्यति बेला, अर्थात् 5000 वर्ष पहिले, अर्थात् 50,000 वर्ष पहिले होइन कि 5000 वर्ष पहिले अथवा 50-100 वर्ष पहिलेको कुरा। अनि महर्षि पराशर उहाँलाई त्यो नदी तर्नु पर्ने थियो, अर्थात् ठुलो खोला भनौँ अथवा नदी भनौँ, त तर्नु पर्ने थियो। त्यहाँ डोंगा चल्ने गर्थ्यो। अनि उहाँ डोगानिर पुग्नुभयो पारी तर्नको लागि, तर कोही देख्नु भएन। अनि भन्नुभयो अलि ठुलो स्वरले, यो डोगाको को हुनुहुन्छ, कहाँ हुनुहुन्छ भनेर अलि ठुलो स्वरले भन्दा अलि परबाट एउटा आवाज आयो, यहाँ छु भनेर। अनि यसो हेर्नुभयो अलिक पर गएर, त्यो भन्ने मान्छेले त्यो घर झोपडी बाहिर त्यो खाना बनाएर अनि खाना भर्खर सुरु गर्नुभएको रहेछ। माझीले भन्छ, डोंगा चलाउनेलाई हामी माझी भन्छौँ परम्परातिर। यो मुख्य मान्छे हो, उहाँले म छु भन्ने मान्छेले भर्खर खाना मात्र सुरु गर्नुभएको रहेछ। उहाँले देख्नुभयो महात्मालाई, माझीले देखेपछि अब महात्मालाई कसरी छिटो सेवा गर्न सक्छु भन्ने भावना प्रेरित भयो माझीलाई, तर आफू भर्खर खाना लागेको। अनि घरमा डोंगा चलाउन सक्ने त्यहाँ भएकोमा छोरी थिइन्, उमेर पुगेकी छोरी थिइन्, उनले डोंगा चलाउन सक्थिन्। र बाउलाई केही साह्रो गाह्रो परेको बेलामा उनले नै बेला बखतमा चलाउने पनि गर्थिन्। अनि बाउले छोरीलाई, छोरी महात्मा आउनु भएको रहेछ, जाऊ जाऊ त्यो तारेर आऊ, डोंगा तारेर आऊ भनेपछि अब आज्ञा पालन गर्ने स्वभाव भएको छोरी अनि हुन्छ भनेर गइन्। अनि त्यो डोंगामा बस्नलाई महात्मालाई ती छोरीले अनुरोध गरिन्। अनि महात्मा पराशर, महर्षि पराशर डोंगामा चढ्नुभयो। अनि चढ्नुको बेला एक अर्कालाई हेराहेर पनि भएको थियो। एकले अर्कोलाई हेर्ने पनि भएको थियो। अर्थात् त्यो स्वभावैले हुन्छ पनि, जहाँ पनि जहिले पनि नयाँ मानिसहरू देख्दा। तर त्यो दुइटैको हेराइमा केही अर्थपूर्ण पनि लुकेको रहेछ। अब ईश्वरको नियति, ईश्वरले कहाँ के गर्नु छ, के का लागि कस्तो निमित्त खडा गर्नु छ, उहाँ ईश्वरै जान्नुहुन्छ। अनि डोगा चढेपछि महात्मालाई पनि केही इच्छा भयो। अनि युवतीको पनि अनुहारमा केही अदली बदली आयो र त्यो भावना बढ्दै गयो। अब उहाँ महात्मा जो महर्षि पराशर हो, उहाँ त सर्वज्ञ हुनुहुन्थ्यो, सर्वात्मा हुनुहुन्थ्यो, त्रिकालदर्शी हुनुहुन्थ्यो, मायाधीश हुनुहुन्थ्यो, मायाको मालिक, प्रकृतिदेखि माथिको। अर्थात् जस्तो उहाँ चाहनुहुन्छ त्यस्तै प्रकृतिलाई पनि मोड्न सक्ने। जस्तो ब्रह्माजीमा तागत सूर्यलाई सृष्टि गर्ने, अनि आकाशलाई, वायुलाई, जललाई, पृथ्वीलाई पनि सृष्टि गर्ने क्षमता ब्रह्माजीमा थियो र गर्नुभयो। र त्यसभित्रै हामीहरू छौँ अहिले पञ्चमहाभूतभित्र। अब त्यस्तो शक्ति यस्तो त्रिकालदर्शी सर्वात्मा हरूमा रहेको हुन्छ, जुन महर्षि पराशरमा पनि थियो त्यो शक्ति। अब पराशर महात्माले त्यो अवस्था बुझेर, किनकि डोंगा थियो, सबैले देख्थे, डोंगाबाट पनि सबैलाई देखिन्थ्यो। अब त्यहाँ यस्तो वातावरण खडा भयो, त्यहाँ ढुसी लाग्यो, तुवालो लाग्यो, थाँको लाग्यो, घनीभूत लाग्यो। यति बाक्लो लाग्यो कि डोंगाबाट अन्त पनि केही देखिन्नथ्यो र अरूले पनि डोंगालाई देख्न सम्भव थिएन। तर डोंगा कसरी कहाँ कुन प्रकारबाट जानुपर्छ भन्ने कुरा ती डोंगा चलाउनेलाई सबै कुरा यथार्थ थाहा थियो धेरैको अनुभवबाट। त्यसैले त्यो फाँको लाग्नुबाट, बाक्लो हुस्सु लाग्नुबाट उनलाई केही फरक पर्ने थिएन। तर त्यहाँ माहौल अर्कै बन्यो। के बन्यो भन्दाखेरि दुइटैमा सम्भोगको इच्छा खडा भयो र भइहाल्यो पनि, भइहाल्यो। र अनि बच्चाको क्रम पनि सुरु भयो। अब कस्तो भने यो समय जस्तो हामीलाई बच्चालाई आजकल अब 9-10 महिना चाहिन्छ, तर सर्वशक्ति सम्पन्न यो प्रकृतिलाई पनि जसले हातमा लिएको हुन्छ त्यस्तोको लागि असम्भव भन्ने कुरा केही हुँदैन। र त्यहाँ पनि त्यस्तै भयो। के भयो भन्दाखेरि त्यो 9-10 महिना लाग्ने जो अवधि हो त्यो डोंगाभित्रै पुरा भयो र करिब करिब डोंगा पल्लो छेउमा पुग्दाखेरि बच्चा जन्मने अवस्थामा पनि पुग्यो र डोंगाबाट उत्रेपछि अनि बच्चा ती युवतीबाट बच्चा पनि भयो। अनि अब प्रसङ्ग आयो फर्कने, किनकि युवतीलाई त आफ्नो बुवाले भन्नुभएको थियो पारी पुर्याएर आउनु, त्यो कुरा याद भयो। अब उनीलाई धेरै समस्या पर्यो युवतीलाई, किनभने यतातिर छिटो फर्कनु पर्नेछ, डोंगा चाँडै फर्काउनु पर्नेछ भने अर्कोतर्फ बच्चा पैदा भएको छ, अनेक गन्धहरू आइराखेको छ, शरीरको विरूप भएको छ, शरीरको बेहाल अवस्था छ। यो कुरा महर्षि पराशर राम्रोसँग जान्नुहुन्थ्यो, युवतीको आवश्यकता के हो त्यो सबै कुरा जान्नुहुन्थ्यो र उहाँ सर्वशक्ति सम्पन्न हुनुहुन्थ्यो। र उहाँले युवतीलाई भन्नुभयो, हेर यस जो तिमीले चिन्ता गरिरहेछौ, जो मलाई थाहा भइराखेको छ, त्यो चिन्ता लिनु केही पर्दैन। तिम्रो शरीर दुर्गन्ध रहित भइकन सुगन्ध, राम्रो वासना सधैँ आइरहनेछ, तिम्रो जिन्दगीभर आइरहनेछ तिम्रो शरीरबाट। एउटा कुरा। दोस्रो कुरा, तिम्रो शरीर सधैँ युवतीको रूपमा रहनेछ, तिमी अति सुन्दरी रूपमा रहिरहनेछौ भनिकन यस्तो कुरा उहाँले भन्नुभयो। त्यो सुनेपछि र तत्काल आफ्नो शरीर परिवर्तन भएको देखेर ज्यादै हर्षित भइन् ती युवती, किनभने दुर्गन्धको ठाउँमा सुगन्ध आयो आफ्नो शरीरबाट। त्यो बिग्रिएको शरीर थियो, एकदमै ठिकठाक अवस्थामा आयो, एकदम युवतीको रूपमा आयो, एकदम जवानीको रूपमा आयो, एकदम सुन्दरताको रूपमा आयो, एकदम स्फूर्तिको रूपमा आयो। र त्यहाँ अर्को कुरा के भयो भन्दाखेरि, अब ईश्वरको लीला विचित्र छ। अब जो जन्मिएको जो बच्चा हो, भर्खरै जो जन्मेको बच्चा हो, त्यो बच्चामा पनि जस्तो भगवान श्रीकृष्ण जन्मिएकै दिनमा जेलबाट बाहिर खर्पनमा जानु सम्भव भयो र त्यति बेलाको स्थिति उहाँलाई सबै कुरा थाहा हुन सम्भव भएको थियो भगवान श्रीकृष्ण परमात्मालाई। यद्यपि आजै भर्खरै जन्मिएको अवस्था थियो तापनि सबै कुरा जान्ने त्यस्तो भगवान श्रीकृष्णलाई एकै दिनमा पनि हुन सम्भव भएको थियो। त्यस्तै जो बच्चा हो जसको नाम व्यास हो, त आमा फर्कनुको बेलामा अनि छोरातिर हेर्दा, आमाले हेर्दा छोराले के भन्नुभयो भने व्यासले, आमा तपाईँलाई अप्ठ्यारो परेको बखत मलाई सम्झनु होला, म तपाईँको सेवा गर्न आइपुग्नेछु, यस्तो भन्नुभयो फेरि त्यो बच्चाले। अनि आमा झन् खुसी हुनुभयो र अत्यन्त आनन्दित भएर ती युवती, ती माझीको छोरी डोगा लिएर फर्किन्। यतातर्फ जो बच्चा हो त्यो बाहिर घारीमा राखिएर, किनभने अब यो प्रकृतिका मालिक मायाधीश, मायाका मालिक स्वयं महर्षि पराशर हुनुहुन्थ्यो। अब त्यस्ताको छोरा व्यास, अब त्यहाँ त्यो बच्चाको स्याहार सुहार यताउताको लागि त्यहाँ कुनै केही समस्या आएको थिएन, किनभने चराचुरुङ्गीहरू दिएर दुधालु पशुहरू सबै तत्पर यदा कदा त्यहाँ उपस्थित पाइन्थे। त्यसकारणले त्यो बच्चाको पालन पोषण लालन स्याहार सम्हारमा कुनै किसिमको समस्या रहेन। यसरी बच्चा एकातिर आफ्नो तर्फबाट यसरी प्रगति अगाडि बढ्दै, उमेर बढ्दै यसरी आफ्नो लाइनमा संसारमा प्रसिद्ध हुनुभयो भने आमा पनि यति सुन्दरी, यति सुगन्धित, यति राम्री, उहाँ पनि त्यति बेलाको संसारमा विश्व प्रसिद्ध हुनुभयो र कथा राजाको रानीसम्म पनि हुन पुग्नुभयो। र पछि कालान्तरमा भेट हुन्छ आमा छोराको, त्यो प्रसङ्ग भोलि मैले भन्ने छु। आजलाई यति नै गरौँ। तबसम्मलाई म अद्वैत प्रदीप बलरामजी सरस्वतीबाट म बिदा चाहन्छु। नमस्कार।